गएको हिउँदोमा देखेको सानी अहिले पो मलाई ठग्यायो। हाम्रो त बाजेको पालामा बाजेले भन्थ्यो हेर्थे बिहानी दिउँसोमा बाख्रामा हेर बेलु।
तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? यो एउटा सामान्य फोटोबाट बनाइएको भिडियो हो। आज हामी यसै गरी फोटोबाट भिडियो कसरी बनाउने भन्ने बारेमा सिक्नेछौँ। त्यसको लागि हामीले गुगल क्रोममा गएर VIGGLE भिगल टाइप गरेर सर्च गर्नुपर्ने हुन्छ। त्यसपछि खुल्ने पेजमा हामीले भिगल एआई मा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि आफ्नो इच्छा अनुसार गर्दा हुन्छ, तर म चाहिँ ट्राई अन वेब नै युज गर्छु। यसपछि हामीले गुगल आइडी राखेर लगइन गर्नुपर्ने हुन्छ अर्थात् साइन अप गर्नुपर्ने हुन्छ। साथीहरू, यसरी भिडियो बनाउन हामीलाई दुईवटा भिडियोहरूको आवश्यकता पर्छ। एउटा आफूले बनाउन चाहेको भिडियो र आफ्नो पुरा शरीर देखिने फोटो। साथीहरू, अब हाम्रो भिगल एआई को इन्टरफेस खुलेको छ र यसको इन्टरफेस यस्तो देखिन्छ र त्यसपछि हामीले जुन मुनि प्लस आइकन देखिएको छ त्यो प्लस आइकनमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। हामीले प्लस आइकनमा क्लिक गरिसकेपछि यस्तो पेज खुल्छ जहाँ भिडियो र फोटो एड गर्ने ठाउँ देखिन्छ। यसको लागि हामीले दुईवटा, एउटा भिडियो एउटा फोटो राखेको हुनुपर्छ। आफूले बनाउन चाहेको भिडियो चाहिँ कस्तो गीत अथवा कस्तो नाच भनौँ डान्सको भिडियो छ भने त्यसमा आफ्नो फोटो हाल्न मन लागेको छ भने त्यो भिडियो डाउनलोड गरेर राखिएको हुनुपर्छ। अब यसको लागि चाहिँ सिङ्गल क्यारेक्टर हुनुपर्छ त्यो भिडियोमा, सिङ्गल क्यारेक्टर अनि अब्सट्याकलहरू नभएको, दायाँ बायाँ कुनै लाइटिङहरू सब मिलेको हुनुपर्छ। त्यति गरिसकेपछि चाहिँ अनि हामीले अपलोडमा क्लिक गरेर आफ्नो भिडियोलाई हाल्नुपर्ने हुन्छ, जुन मैले चाहिँ गरेर देखाउँछु। भिडियो अपलोड हुँदैछ। भिडियो अपलोड भएपछि साथसाथै सँगैसँगै गर्दा पनि हुन्छ, तर म यहाँ छुट्टा छुट्टै गरेर देखाउँछु। अब सँगै तल भएको एड फोटो भन्ने ठाउँमा पनि फोटो एड गर्छु मैले। त्यसको लागि पनि सिङ्गल पुरा शरीर देखिने फोटो हुनुपर्छ। यसको लागि पुरा शरीर देखिएको, हात खुट्टा बाहिर छोडेर सबै क्लियर आउने गरी गरेको, ब्याकग्राउन्ड पनि क्लियर भयो भने अझ राम्रो आउँछ। यसलाई चाहिँ अब तपाईहरुले आफै पनि प्र्याक्टिस गरेर हेर्न सक्नुहुन्छ। मैले चाहिँ मसँग भएको अहिले रिसेन्टको फोटो, सिम्पल फोटो युज गर्छु। अब क्रिएट गरौँ, क्रिएट गरेर हेरौँ, जेनेरेट गरेर हेरौँ। यसको लागि चाहिँ तपाईहरुले भिडियोमा पनि सिङ्गल क्यारेक्टर भएको, ब्याकग्राउन्डहरू क्लियर भएको अनि आफ्नो फोटो पनि ब्याकग्राउन्डहरू सबै क्लियर भएको, हातखुट्टाहरू सबै पुरा शरीर देखिने भयो भने राम्रो भिडियो आउँछ, राम्रो देखिन्छ। भिडियो र फोटोमा लाइटिङ अझै राम्रो मिलेको छ भने अझै राम्रो आउँछ भिडियोहरू, आफूले बनाउन चाहेको भिडियो। हाम्रो भिडियो जेनेरेट भइसकेको छ। जेनेरेट भएको भिडियोलाई चाहिँ प्ले गरेर हेर्दाखेरि साउन्ड नआउने रहेछ, तर साउन्ड त आउँछ। डाउनलोड गरिसकेपछि साउन्ड पनि आउँछ। यसलाई हामीले डाउनलोड गरेर हेरौँ, ओपन गरौँ। ओपन गरेर धेरै फुल साउन्डसहित राम्रो आउँछ यो।
गएको हिउँदोमा देखेको सानी अहिले पो मलाई ठग्यायो। हाम्रो त बाजेको पालामा बाजेले भन्थ्यो हेर्दै बिहानी दिउँसोमा बाख्रामा हेर बेलुकी भैँसीको घोडामा हेर। एक वर्षमा पुगीमा सक्यो अब त यसोमा कारबार हेर, जुत्तामा हेर्दामा ठुलोमा हेर, बुहारी हेर्दामा सानो हेर, जुत्तामा हेर्दामा ठुलोमा हेर, बुहारी हेर्दामा सानोमा हेर।
भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद। मलाई आशा छ केही सिक्नुभयो होला, यहाँले पनि प्र्याक्टिस गरेर हेर्नुहोला, राम्रो बन्छ। साथै लाइक सब्सक्राइब गरिदिनु होला। धन्यवाद।